तर शरीरमा रोग भरियो भने मान्छे के सुखी हुन्छ? सुखी हुन्छ? अगाडि लड्डु पनि छ, कचौडी पनि छ, पकौडी पनि छ, खीर पनि छ, सबै कुरा काजु बदाम सबै छ। तर खाने बेलामा सुक्खा रोटी बाहेक केही खान पाइँदैन। डाक्टरले खबरदार, चिनी खाइस् भने नि, गुलियो खाइस् भने बास, त्योभन्दा दुःख केही हुन सक्छ? अथाह सम्पत्ति छ, खाने बेलामा सुक्खा रोटी खानै हुँदैन। त शरीरद्वारा प्राप्त हुने दुःख भनेको दैहिक दुःख हो, यो सकिन्छ। पहिलो श्लोकमै यही लेखेको छ कि यति बुझे पुगेन, भगवानको भएपछि शरीरका सबै रोगहरू समाप्त हुन्छन् लेखेको छ। भागवत कहिल्यै पनि गलत बोल्दैन हजुर, तर दृढता, निश्चयता र विश्वास र परिपक्वताको।